चाहिँ दोस्रो पटक चाहिँ पहिले हृदयेश त्रिपाठीसँग चाहिँ भिड्दै हुनुहुन्छ। यसपटक चाहिँ हृदयेश त्रिपाठीलाई वामपन्थी दलको समर्थन छ वा सूर्य चिन्ह लिएर चुनाव लड्दै हुनुहुन्छ, कतिको अप्ठ्यारो महसुस गर्नुभएको छ?
मैले अप्ठ्यारो महसुस गरेको छैन। अप्ठ्यारो विदेशी पटक पटक मधेस आन्दोलन गरेर पहाड गोर्खालाई हस्तक्षेप दिएर र अहिले आएर तराई दलका पार्टी छोडेर एमाले चुनाव चिन्हमा लड्नु भएको छ। कुनै एमालेका कार्यकर्ताहरूले पत्याएका छन्, मधेसी पत्याउनु कुनै भएको
तर तपाईँलाई आक्सु आक्सु पारेको भन्ने चाहिँ सुनिन्छ त बाहिर त।
यो विदेशी भन्ने होला, जनताले भन्दैन।
तपाईँलाई चाहिँ किन भोट दिने त जनताले?
जनताले मैले के भोट दिने कार्यक्रम 64मा जितेर त्रिपाठी जानुभयो संविधान बनाउन लागि, संविधान आउन सकेन र म चाहिँ 70 संविधान ल्याइयो, त्यसपछि विकास ल्याइयो र अहिलेको चुनौतीमा हम संविधान कार्यान्वयनको लागि, देशमा लोकतन्त्र कायमको लागि, देशमा विकासको लागि, शान्तिको लागि, जनताको अमन चयनको लागि।
चुनाव जितेपछि तपाईँले के गर्नुभयो यहाँ?
चुनाव जितेपछि मैले पहिला काम संविधान ल्याएँ, दोस्रो काम फुलफुललाई सुपारी गराएँ, तेस्रो काम त्रिवेणीदेखि बाँकिया पुलको निर्माण सुरु हुँदैछ, चौथो काम संस्था जुन विवादित त्रिपाठी भन्नुहुन्छ त्यो संस्था चाहिँ तटबन्ध 10 करोडको बन्दैछ, 22 करोडको पुल बन्दैछ र साथै यहाँ प्रत्येक गाउँमा विकास गराएको छु र जनताको कान्धामा कान्धा मिलाएर चलेको छु। जनताले माया गरेको छ। अहिले जनताले अत्यधिक मतले जिताउने कुरोको भनेको छ।
जस्तो यहाँका कतिपय गाउँमा अहिले पनि बाटो पुगेको छैन, पुगेको पनि चाहिँ कति बाटो छ, बर्खामा चल्दैन भन्ने मतदाताहरूको गुनासो रहेछ नि।
होइन, गर्नुपर्छ। त्यसको लागि म प्रयास गर्दैछु। त्यो विवाद समस्याको लागि म विवाद बस्दाखेरि नेपाली काङ्ग्रेस महामन्त्री सफारी कोइराला, सिँचाइ मन्त्री सञ्जय कुमार गौतमलाई गएको थिएँ र देखाएँ र उहाँहरू चाहिँ त्रिवेणीदेखि सुनकुवासम्म तटबन्ध जति त्यसको तटबन्धको लागि एस्टिमेट बनाएर मन्त्रालयमा पेश भएको छ। महामन्त्री भनेको दिवस सपना हो। अहिले देशमा लोकतन्त्र कायम हुन्छ र लोकतन्त्रकै गठबन्धनमा राप्रपा लगायतका पार्टीहरू हुन्छन्, त्यसको जित हुन्छ, सरकार बन्छ र यो संविधान कायम हुन्छ, जनतालाई सुखी बनाउँछ, शान्ति दिन्छ, विकास गराउँछ, अमन चैन गराउँछ।
तपाईँले यहाँ जित्यो भने के गर्नुहुन्छ अब?
म के भने सबभन्दा पहिला अघि पनि भनेको तपाईँलाई यो संविधान कार्यान्वयन गर्न जान्छ। यहाँ विकास हुन्छ, यहाँ उद्योग लगाउँछौँ। युवा भाइ बहिनीहरू जुन विदेशमा भइरहेका छन् तिनीहरूलाई यहाँ विभिन्न मन्त्रालय, कृषि मन्त्रालय, पशु मन्त्रालय, मन्त्रालयबाट यहाँ रोजगारको लागि तरकारी खेती, मत्स्य पालन, पशुपालन लगायतका लागि कार्यक्रम लाउँछौँ। युवालाई रोजगार दिलाउँछौँ, साथै महिला दिदीबहिनीहरूलाई सिमुलर कार्यक्रम आज उनीहरूलाई स्वरोजगार कायम गराउँछौँ।
तपाईँका प्रतिस्पर्धी दलका कार्यकर्ताले के भन्यो भने कलवारजीले चाहिँ चुनावको अन्तिम समयमा आएर चाहिँ आर्थिक प्रलोभन देखाउन थाल्नुभयो भन्ने आरोप लगाए।
यो उहाँको भनाइ हो। प्रलोभन म कहीँ पनि दिएको छैन, के पनि दिएको छैन। तपाईँले एउटा के भन्छ, मलाई जनता 70मा आफ्नो रायलाई जिताएर आउनु मेरो छुट्टा पनि खर्च छैन। अहिले पनि खर्च गरेका जनतालाई लगानी गरेका छन्, घुमेका छन्, पेट्रोल हालेका छन्, खानापिना खाएका छन्, चिया खाएका छन्, घुमेछन्, प्रचार गरेछन्। र अहिले पनि तपाईँको जुन जुन साथीहरू साथ छन् र एकदम यहाँको युवा भाइ बहिनीहरू, महिला, वृद्ध सबैलाई जनता काङ्ग्रेस जिताउन लागि लोकतन्त्र कायम गर्नुपर्छ।
पटक पटक त्यहाँ यहाँबाट चुनाव जितेको हृदय त्रिपाठीले फेरि चुनाव जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
जिरो।
के कारणले तपाईँ चुनाव जित्नुहुन्छ?
मैले एउटा किसानको नेता हो। किसानको लागि म जहिले बेला पनि मजदुरको हितमा मुस्लिम कार्यक्रम गाउँछु। यहाँ एउटा कुरो जुन सहरी विकास मन्त्रालयबाट जनता आवासको कार्यक्रम आएछ, मेरो क्षेत्रमा 222 जनाको जनता आवासको कार्यक्रम चल्दैछ। जनता खुसी छन्, गरिब पनि खुसी छन्।
अन्तिममा जस्तो उहाँ हृदय त्रिपाठी एउटा केन्द्रीय स्तरमा चिनिएको नेता, ठुलो पार्टीमा, के अरे विभिन्न पार्टीको ठुलो पदमा पुग्नु भएको, उहाँसँग चुनाव लड्न तपाईँलाई कतिको अप्ठ्यारो भएको छ?
एकदम धेरै मलाई मैले त त्यस्तो नेतालाई एकपल्ट त पल्टाएँ, फेरि पल्टाउँछु जनताको सहयोग लिएर, त्यही मलाई खुसी छ।
धन्यवाद।